नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा भएको ठुलो आन्दोलन, युवाहरूको नवयुवाहरूको आन्दोलन, त्यसपछि बनेको अन्तरिम सरकार, अन्तरिम सरकारले फागुन 21 मा तोकेको चुनाव, समयमै भएको निर्वाचन र बनेको सरकारले अहिले केही नयाँ सुरुवाती कामहरू गरेको चर्चा परिचर्चा भइराखेको छ। यसो त शासकीय सुधारका 100वटा कार्यसूचीहरू र विशेष गरी भ्रष्टाचारका फाइलहरू अब खोल्ने र गुण्डागर्दी, समाजका अराजक गतिविधिमा संलग्नहरूलाई प्रहरीले गरेको पक्राउ र व्यवसायको नाममा कालो धन्दा गर्नेहरूलाई गरिएको धरपकड लगायतका विषय अहिले चर्चामै छन्। त्यसो त यो सरकारमाथि विभिन्न आरोपहरू पनि छन् र यो सरकारले संविधान संशोधन गर्न भन्दै बकस पत्र तयार पार्नको लागि असीम शाहको नेतृत्वमा कार्यदल गठन गरेर त्यसलाई अध्ययन गर्न भनेर भनिरहेको अवस्थामा संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, त्यसैगरी नेपाली काङ्ग्रेस, श्रम संस्कृति पार्टी लगायतका दलहरू छन् भने बहुमतमा राष्ट्रिय स्वतन्त्र पार्टी छ र प्रतिपक्षमा काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, श्रम संस्कृति पार्टी लगायत स्वतन्त्र सांसद रहेको अवस्था छ। अब हामी देशमा अहिलेको अवस्थाले निकास दिन्छ कि दिँदैन, अहिलेको यो नयाँ सरकारले गरेको काम के हो लगायतका विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामीसँग अधिवक्ता गणेश गिरी आजको रे संवादमा हुनुहुन्छ। स्वागत सर।
हजुर नमस्कार।
सर, यो नयाँ सरकारको कामको चर्चा जो भइरहेको छ, यहाँले कसरी हेर्नु भएको छ?
हजुर, मैले चाहिँ अहिले तत्कालको लागि त सकारात्मक रूपमै लिएको छु होइन। अब उहाँहरूलाई प्रचण्ड बहुमत प्राप्त छ। बहुमतको सरकारले उहाँहरूले चाहनुभयो भने राज्यलाई एउटा सही ट्र्याकमा चलाउन सक्नुहुन्छ भन्ने लाग्छ। अब अहिले चाहिँ यसो हेर्दाखेरि उहाँहरूको गतिविधिहरू हेर्दाखेरि चाहिँ थोरै बादलमा चाँदीको घेरा देखिएको जस्तो देखेको अवस्था चाहिँ छ होइन। तर कता कता राज्य सञ्चालन गर्ने त भनियो, तर हामीले के भन्छौँ, अब म त कानुनकै विद्यार्थीको नाताले भने राज्यले विधि र पद्धति, ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्नुपर्छ र अर्डर ल चाहिँ बिर्सिन थालियो र अर्डर मात्रै दिन थालियो भने चाहिँ त्यसले राज्यमा असन्तुलन पैदा चाहिँ गर्छ फेरि पनि होइन।
हजुर। हजुर।
त्यसले गर्दा हामी के भन्छौँ भने यदि कानुन छैन भने कानुन बनाउनुहोस्, नियम बनाउनुहोस्, तर कानुन र नियम चाहिँ भएर त्यसको पालना गऱ्यो भने चाहिँ ल एन्ड अर्डर मेन्टेन हुन्छ। नत्र भने हामीलाई एउटा अहिले केही केही पछिल्ला दिनहरूमा भएका गिरफ्तारीहरू हेर्दाखेरि राज्यले ल एन्ड अर्डर भन्दा पनि अर्डरलाई मात्रै गर्यो कि भन्ने खालका कुराहरू प्रश्नवाचक चिन्हहरूको रूपमा उठ्ने स्थिति पनि देखा परेको छ।
हजुर।
त्यो भनेको चाहिँ पुलिस स्टेट हो। फेरि हामी कानुनको विद्यार्थी या नागरिक समाज हामीले धेरै सङ्घर्ष गरेर लिएर आएको यो प्रजातन्त्र हो, डेमोक्रेसी हो।
हो।
डेमोक्रेसीको आधारभूत मूल्य र मान्यताहरू हुन्छन्। त्यो मूल्य र मान्यतामाथि चाहिँ बहुमत या कुनै पनि बहानामा प्रहार गरिने छैन भन्ने चाहिँ हामी सोच्छौँ र हामीले त्यो अपेक्षा राख्छौँ। तर पछिल्लो दिनमा भएको केही गिरफ्तारीहरू गुन्डागर्दीका नाममा केही चाहिँ मान्छेहरूलाई समात्ने यस्तो उस्तो चलिरहेछ। त्यो चाहिँ के हो भने विगतमा गरेको थियो भने विगतको सरकारले समातेर कानुन बमोजिम दण्ड दियो होला। अब नयाँ समातिँदैछ भने चाहिँ त्यो चाहिँ रियल बेसमा आधारित हुनु पर्यो। विगतमा गुन्डागर्दीको पृष्ठभूमि थियो भनेर सधैँ त्यही नजरले राज्यले हेर्न मिल्दैन। उसले के एक्सन गर्छ त्यसको रियाक्सनमा आउनु पर्यो, कानुन ल एन्ड अर्डर मेन्टेन हुनु पर्यो होइन। अब गृहमन्त्रीज्यूलाई लाग्यो कसैलाई उठाइदिउँ, त्यो होइन। हामी चाहिँ के चाहन्छौँ भने ल एन्ड अर्डर मेन्टेन हुनै पर्यो होइन। र मिनिमल स्टेट भन्छ, राज्यले सकेसम्म कम हस्तक्षेप गर्ने होइन, त्यो प्रिन्सिपल हो। होइन हामीले त्यतातिर गएनौँ भने चाहिँ म्याकियाभेली स्टेट स्थापना हुन जान्छ। त्यो भनेको ठुलो माछाले सानो माछा खान्छ होइन। म्याकियाभेली स्टेट भनेको के, बलियाले निर्दोषलाई गर्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दा राज्यले चाहिँ प्रिन्सिपलहरूलाई पनि फुलफिल गर्दै लैजानु पर्यो होइन। अनि म अहिले नै 100 दिनै नपुगेको अवस्थामा म सरकारको तत्काल आलोचना गर्ने पक्षमा चाहिँ छैन, किनभने उहाँहरूले केही राम्रो काम चाहिँ गरिराख्नु भएको छ, कि भ्रष्टाचारको फाइलहरू खोल्नु भएको छ होइन, सुशासनका कुराहरूमा प्रतिबद्धता जनाउनु भएको छ होइन,
हो। कालोबजारी गर्ने व्यापारीहरूलाई पनि समातिएको छ।
त्यो सबै हुँदैछ बिस्तारै। त्यही भएर मैले अघि बादलमा चाँदीको घेरा भने तर हो चाहिँ के भने सबैभन्दा ठुलो कुरा नेपालमा अनेक किसिमका विकृति सिर्जना हुनुमा चाहिँ नेपालको सार्वजनिक प्रशासनको ठुलो हात छ। नेपालमा जनउत्तरदायी शासन व्यवस्था हुनको लागि चाहिँ कर्मचारीमा त्यो मेन्टालिटी हुनुपर्छ। जबसम्म प्रशासकहरू मूल्य र मान्यतामा परिवर्तन आउँदैन, उहाँहरूले नागरिकहरूप्रति गर्ने व्यवहारमा परिवर्तन आउँदैन र उहाँहरूले हामी जनताका सेवक नभएर हामी शासक हौँ भन्ने परिपाटीमा परिवर्तन आउँदैन, तबसम्म डेमोक्रेसीको क्रिम चाहिँ जनतासम्म चाहिँ पुग्दैन, होइन। त्यसले गर्दा हामी के भन्छौँ भने हुन त अहिले अतालिनु भएको जस्तो बुझिराखेको छ, होइन, हामी हेर्दैछौँ। गभर्मेन्टले वास्तवमा भन्यो भने सार्वजनिक प्रशासनमा त खासै हस्तक्षेप गरेकै छैन, म भन्छु पुगेकै छैन। सार्वजनिक प्रशासन यो तरिकाको विगतमा निकृष्ट सार्वजनिक प्रशासन भएकै कारणले भ्रष्टाचार मौला होइन। राजनीतिकविद त जनताबाट निर्वाचित भएर आएको घुस र भ्रष्टाचार कसरी गर्नुपर्छ, कमिसन कसरी खानुपर्छ भन्ने कुरो जान्दै नजानेको जो जनप्रतिनिधिलाई सिकाएको उहाँहरूले होइन, उहाँहरूले पहिला सिकाउनु भयो, सिक्दा सिक्दै अहिले राजनीतिज्ञ नै मास्टर भए, होइन। मैले भन्नु खोजेँ भ्रष्टाचारमा त अब त कर्मचारीलाई उछिनेर राजनीतिविद त धेरै अगाडि गयो नि हिजोको दिनमा त। भन्दाखेरि अब अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको सरकार छ, होइन।
हो।
अब उहाँले विगतमा महानगरपालिकामा नगर प्रमुखको हैसियतमा रहँदा केही पर्फर्मेन्सहरू राम्रो देखाउनु भएको छ। तत्कालीन समयमा उहाँले दिएका वचनबद्धताहरूमध्ये कतिपय महानगरपालिकामा अझै पनि कार्यान्वयन नभएका अवस्थाहरू पनि छन्, होइन। त्यसले गर्दा म चाहिँ के भन्छु भने सरकारले सकेसम्म राम्रो पर्फर्मेन्स दियोस्, होइन, तर म ल एन्ड अर्डरलाई चाहिँ उत्तिकै प्रायोरिटी दिएर त्यस्ता विषयहरूमा ल भइसकेपछि र कानुन र नियम भइसकेर कानुन र नियम बमोजिम सरकार चल्न थाल्यो भने चाहिँ अदालतले हस्तक्षेप गर्नुपर्ने स्थितिहरू पनि आउँदैन। त्यसले गर्दा विगतमा रहेका पुराना कानुनहरूलाई सकेसम्म छिटो छिटो परिमार्जन गर्दै लैजाने। विगतमा हामीले तितो इतिहास भोगेका छौँ। एक वर्षमा विगतमा एउटा पार्लियामेन्टले, विगतको पार्लियामेन्टले 3टा कानुन बनायो जम्मा, करोडौँ खर्च गरेर 3टा कानुन, अरू कतिवटा कानुनहरू त त्यसै ल्याप्स भएर गए। त्यस्तो उदासीनता नदियोस् पार्लियामेन्ट। पार्लियामेन्ट भनेको गफ गर्ने र भाषण गर्ने अखडा होइन। उहाँहरूले त्यसलाई ड्युटी दिन सक्नु पर्यो। ड्युटी दिने काम सरकारको हो। विभिन्न समिति उपसमिति बनाउने, के के चाहिन्छ कानुनहरू, फटाफट कानुनहरू, पुराना कानुन परिमार्जन गर्ने, नयाँ कानुन ल्याउँदै जाने र ती कानुनहरू रियल बेसमा आधारित हुनु पर्यो। फेरि मन लाग्यो जस्तो बहुमत छ त्यो भन्दै जथाभावी कानुन ल्याउने भने रिसर्च बेसमा हुनु पर्यो कानुनहरू। ती कानुनहरू अहिले हाम्रो कतिपय कानुनहरू माइतीघर मण्डलामा दुई चारवटा ग्रुप उफ्रेपछि तुरुन्तै तुरुन्तै संशोधन हुने पनि भयो। पहिला पहिला हामी हेऱ्यौँ क्या, त्यसले राज्यभरि कति असर गर्छ, तमाम 3 करोड नागरिकलाई त्यसको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के हो भनेर रिसर्च बेस बिना नै कानुन बनाइयो, होइन। हामीले त्यस्ता खालका चाहिँ देख्यौँ नि। भन्दाखेरि त्यो गतिविधि जस्तो ऋणमा ऋण लियो, अब ऋण लियो मान्छेले चाहिँ तपाईँको तिर्नु त कता हो कता हो, के अरे मलाई अब के अरे चक्रवृद्धि ब्याज लगायो, होइन, के अरे चर्को ब्याजदर लगायो भनेर पछि तिर्न पर्ला भनेर उजुरी लिएर सिडिओमा जाने कुरा भयो। अदालतको फैसलाहरू हातमा हुने भए अदालतको फैसला कार्यान्वयन नहुने भयो, होइन। यता अदालतले फैसला कार्यान्वयन गर्ने बेला आएपछि ऊ चाहिँ फेरि मलाई चाहिँ यो बढी चर्को ब्याज लगाइयो भनेर सिडिओमा जाने, अनि त्यसपछि अर्को मुद्दा चल्ने, यस्तो खालको परिपाटी के मैले भन्नु खोजेँ। माइतीघर मण्डलामा उफ्रेपछि जस्तो पनि कानुन परिवर्तन हुने हो र, त्यो त होइन होला।
हजुर।
त्यसले गर्दा म के भन्छु भने पिपुलका त्यस्ता फोरमहरू, त्यस्ता ठाउँहरू, निश्चित ठाउँहरू यहाँ मात्रै होइन विदेशतिर पनि छन्। कुनै एउटा ठाउँ बेलायतमा छ अरे जहाँ बसेर तपाईँको चाहिँ प्रवचन दिएपछि अथवा भाषण दियो भने अथवा चाहिँ उसले आफ्नो कुरा राख्यो भने राजादेखि रङ्कसम्म सबैलाई गाली गर्न पाइन्छ अरे। चित्त नबुझेर चाहिँ त्यहाँ गएर बोल्ने रहेछ बेसरी, त्यहाँ बोले उप चाहिँ कानुन नलाग्ने भने मतलब जे पनि बोल्न पाइन्छ, जसलाई नै गाली गर्न पाइन्छ भनेपछि त्यो वाक स्वतन्त्रता पनि छ क्या। त भन्दा हामीले कसैले बोलेकै आधारमा पक्राउ गर्ने होइन, कसैले चाहिँ तपाईँको अब विगतका पृष्ठभूमि हेरेर पक्राउ गर्ने चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ, होइन। त्यसले गर्दा हामी राज्यलाई ड्युटीतर्फ उन्मुख गराउने हो भने मैले जहिले पनि भन्ने गरेको छु, विगतमा लालबाबु पण्डितजी सामान्य प्रशासन मन्त्री हुँदाखेरि देशमा निकै खैला बैला मच्यो र कर्मचारी प्रशासनको एकचोटि सातो नै बोलाउनु भयो भन्छु म।
हो।
अनि उहाँबाट मन्त्री खुस्केपछि फेरि भोलिपल्ट त 10 बजे कार्यालय खुल्यो।
हो।
हामीले त्यस्तो प्रशासन चाहिँ चाहेको होइन।
भोलि बालेन्द्रज्यूको सरकार चाहिँ केही तलमाथि र आन्तरिक शक्ति सङ्घर्षमा परेर कोल्याप्स भयो मानौँ, अनि कर्मचारी प्रशासन फेरि जहाँका त्यहीँ जाने हो त, विगतमा फर्किने हो त, त्यसले त अगाडि पो जानु पर्ला हो।
थिति बसाल्नु पर्यो कर्मचारी तन्त्र, नियम कानुन लागू।
मेरो भनाइ के भने कर्मचारी तन्त्र चाहिँ सेतो हात्तीको रूपमा हामीले पालिरहेछौँ। यो जनताप्रति जति यसले डिभोटेड भएर उहाँहरूले लिएको सुविधा, सेवा सुविधा बमोजिम जनतालाई उहाँहरूले सेवा दिन सक्नु भएको छैन, त्यो चाहिँ एकदम 100% नै हो। धेरै यसको मतलब फेरि सबै कर्मचारीलाई ब्लाइन्डली दोष लगाउँदिनँ म। केही कर्मचारी साह्रै असल, साह्रै राम्रो पर्फर्मेन्स दिनेहरू पनि हुनुहुन्छ, जनताकै सेवक हौँ भनेर काम गर्ने पनि हुनुहुन्छ। सबै सचिवहरू, मन्त्रालयका सचिवज्यूहरू सबै बदमास हुन् भन्दिनँ म, कैयौँ राम्रा सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यू, उपसचिवज्यूहरू हुनुहुन्छ, होइन, जिल्लाका सिडिओहरू हुनुहुन्छ। तर केहीले गलत काम गर्ने पनि छन्, होइन, कोही मन्त्रीसम्मलाई नटेर्ने प्रशासक पनि छन्, मन्त्री प्रधानमन्त्रीले दिएका निर्देशनलाई व्यवस्था गर्ने प्रशासकहरू पनि छन्। हो, यस्तोको हकमा चाहिँ कडाइ गर्नुपर्छ। किनभने म त के भन्छु भने सहसचिव र सचिवको लेभलको कर्मचारी त हायर एन्ड फायरमा जाने हो कि, त्यो स्थायी सरकारको रूपमा स्थायी तपाईँको सचिव बनाएर राख्ने होइन। हायर एन्ड फायरमा जाने, जसको पर्फर्मेन्स दोहोऱ्याएर पनि सचिव हुनसक्छ, फेरि नियुक्ति दिन सकिन्छ, करार बेसिस हो, बढाउन फेरि उसको दुई कार्यकाल दिन सकिन्छ। तर माथिल्लो लेभलमा हायर एन्ड फायर गरियो भने चाहिँ फेरि त्यसले एउटा सुशासनको प्रतिबद्धता चाहिँ ल्याउँछ। किनभने ओहो राम्रो काम गरेन भने त म त एनी टाइम जान्छु भन्ने हुन्छ नि त उहाँहरूलाई, होइन। अब अहिले त कसले चलाउन सक्ने, ए हामी बलियो सरकार, उहाँहरू भने कहिले तुरन्तै जान नि सक्ने। अहिले त बहुमत भएर तर्सिने, हिजो जस्तो 3-3 महिना 6-6 महिना सरकार चेन्ज हुने भए त कर्मचारी प्रशासन किन डराउँछ, ए यिनीहरूले भन्ने यस्तै हो, हामी गर्ने आफ्नै स्टाइल, किन स्थायी सरकार हो, जे गरे नि भएको छ। अब यसरी चल्दैन। हामीले भनेको चाहिँ तपाईँहरू जवाफदेही हुनुहोस्, किनभने यो देशमा भ्रष्टाचार व्यापक मात्रामा बढ्नलाई सबैभन्दा ठुलो हात कर्मचारी प्रशासनको मात्र त भन्दिनँ, तर धेरै महत्त्वपूर्ण र हिस्सेदारीमा हिसाब गऱ्यो भने चाहिँ 60% चाहिँ कर्मचारी तन्त्रको र 40% राजनीतिज्ञको छ भन्छु क्या म चाहिँ। किनभने कर्मचारी प्रशासनले नसिकाउने र सहयोग नगर्ने हो भने तपाईँको राजनीतिक वृत्तले भ्रष्टाचार गर्न सक्छ? त्यो फाइल मिलाउने काम राजनीतिक वृत्तले गर्ने हो र? फाइल साइल सारा मिलाउने कमिसनदेखि लिएर कहाँ कति आउँछ, कसलाई नियुक्ति गर्ने, विभिन्न राजनीतिक पदहरू राजनीतिबाट राजनीतिक नेतृत्वले चाहिँ तपाईँको चाहिँ नियुक्ति गर्ने पदहरू त लिलाममा राख्यो भन्छु म त। विगतको सरकारका व्यक्तिहरूले कमिसनका भरमा कोही जिएम खाने, कोही राजदूत खाने, कोही के खाने भयो, यो खोजेको होइन जनताले।
हो।
त्यसले गर्दा हामी चाहिँ के भन्छौँ भने अब चाहिँ जनउत्तरदायी शासन व्यवस्था। म त अझ यतिसम्म पनि धारणा राख्ने मान्छे हो कि म त यो निजामती प्रशासन सेवा भङ्ग गरेर यसको नामै फेरबदल गरेर जनउत्तरदायी प्रशासन सेवा भनेर नयाँ पुनर्गठन गरौँ भन्छु। म त यतिसम्म आँट राख्छ यदि बहुमतको सरकारले भने यो जनतालाई राम्रो पर्फर्मेन्स दिन नसकेको निजामती प्रशासन सेवा भङ्ग गरेर जनउत्तरदायी प्रशासन सेवा नामले चाहिँ जनताप्रति डेभोटेड हुने नयाँ खालको नयाँ संरचना सहितको निजामती प्रशासन सेवा, जनउत्तरदायी प्रशासन सेवा गठन गरोस् भन्छु म त। त्यो सुझाव पनि मेरो तर्फबाट म सरकारलाई फेरि पनि दिन चाहन्छु।
हजुर गणेश सर, मलाई सोध्न मन लागेको प्रश्न कहाँनिर भने गौरीबहादुर कार्की जो जेन्जी घटनाको सम्बन्धमा बनेको आयोग छ, त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने नाममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकलाई जसरी केही समय हिरासतमा राखियो, अनुसन्धान गरियो, त्यसलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसको केही भातृ सङ्गठनहरूले राजनैतिक प्रतिशोध, पूर्वाग्रह र राजनैतिक प्रतिशोधमा यो सरकार लाग्यो भन्ने खालको भाष्य तयार पारेर अब हामी सडक तताउँछौँ भनेर सडकै तताएको अवस्था पनि रह्यो।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ? यो राजनैतिक प्रतिशोध हो अथवा के हो?
होइन म त त्यसलाई तत्काल राजनीतिक प्रतिशोध पनि भन्ने पक्षमा छैन, किनभने यो देशमा दुई तरिकाले कानुन लाग्थ्यो, एउटा कमजोर वर्गलाई लाग्ने कानुन, एउटा माथिल्लो अभिजात वर्ग थियो क्या, कानुनै नलाग्ने, उहाँहरूले जे गर्दै पनि भएको थियो नि त हिजो, होइन। यो अभिजात वर्गलाई कानुनै नलागे हो कि संविधानले नि केही भन्न नसक्ने हो कि अदालतले नि केही गर्न नसक्ने हो कि भन्ने खालको एउटा भाष्य क्रिएट भइसकेको थियो। यो मानेमा चाहिँ कानुन भने राजादेखि रङ्कसम्म सबैलाई लाग्छ है भन्ने जुन हो त्यो कुरा चाहिँ यो सरकारले गरेको छ। आजसम्म तपाईँले सुन्नु भएको छ त्यत्र 76 जना त्यो जेनजी आन्दोलन परेर मारिए।
हो।
एउटा जिम्मेवार राजनीतिक दलको नेता होइन, उहाँ प्रधानमन्त्री त छोडिदिनु न, जिम्मेवार राजनीतिक दलको अध्यक्षजी होला नि त केपी शर्मा ओलीज्यू। उहाँले आजसम्म त्यो जेनजी युवाहरू मारिएकोमा घाइते, हजारौँ घाइते भएकोमा अहिलेसम्म दुःख प्रकट गर्नुभएको शब्दावली सुन्नु भएको छ?
दुःख व्यक्त गर्छु, हुन नहुने थियो होइन, कसरी अब कहाँ के तौर तरिका नमिलेर यत्रो हत्या हिंसा हुन पुग्यो, यत्र हजारौँ घाइते हुनुभयो। एउटा जिम्मेवार तत्कालीन समय पदासीन व्यक्तिको हैसियतले अथवा राजनीतिक पार्टीको अध्यक्षको हैसियतले म उहाँहरूप्रति क्षमा याचना जाहेर गर्छु भन्न त सक्नु पऱ्यो नि, क्षमा प्रार्थी त भन्न सक्नु पऱ्यो, अथवा दुःख प्रकट गर्छु त भन्न सक्नु पऱ्यो नि। उहाँले आजसम्म त्यो शब्दावली बोल्नु भएको छैन। अनि यो लज्जास्पद होइन? बरु त्यो मानेमा त उहाँ गृहमन्त्री त्यो रमेश लेखकज्यूले त भोलिपल्ट राजीनामा दियो नैतिकताको आधारमा। त्यो त देखाउनु भयो कमसेकम काङ्ग्रेसकै भए पनि सरकार केपी ओलीज्यू। तर केपी ओलीज्यूमा चाहिँ प्रधानमन्त्री मात्रै होइन, उहाँ त राजाभन्दा नि माथिको व्यक्ति हो कि भन्ने उहाँमा एक खालको त्यो खालको घमण्ड, त्यो खालको प्रवृत्ति देखा परेको थियो होइन। र अरूप्रति असहिष्णुको मात्रा चाहिँ उहाँमा भयङ्कर बढेर गएको थियो। त्यो मानेमा म के भन्छु भने होला केही प्रक्रियाहरू त्रुटिहरू भएका छन् पक्राउको क्रममा, अदालतको आदेश लिएन कि पूर्व आदेश, अनि फेरि गौरीबहादुर कार्कीज्यूको आयोगले सिफारिस गर्ने हो, कार्यान्वयन त सरकारले गर्ने हो होइन। सरकारले आफैले आफूलाई हस्तान्तरण भएर आएको त्यो प्रतिवेदन अध्ययनै नगरिकन पो हतारियो कि भन्ने चाहिँ देखिन्छ फेरि। किनभने त्यो आयोगले दिएको प्रतिवेदनलाई 3-4 जना 5-7 जना विज्ञ राखेर पढेर कुन कुन कुरालाई एक्सनमा लाने, कुन कुन कुरालाई एक्सनमा जरुरी छैन, त्यो कुरालाई हेरेर स्टडी गरेर त्यो विषय विज्ञहरूबाट यो कारबाही यसरी गर्ने, ल उठान गर्ने भनेर उहाँले कमसेकम हप्ता 10 दिन स्टडी गरेर अनि हात हाल्नु पर्थ्यो। त्यो चाहिँ केही पनि नगर्ने, आफैले पढाएको छैन अनि गौरीबहादुर कार्कीज्यूको प्रतिवेदन कार्यान्वयन भनेर हुन्छ त? उहाँहरूले पढ्नु भएको छैन, गृहमन्त्रीज्यूले पढ्नु भएको छैन, मलाई त आजसम्म पढ्नु भएको जस्तो लाग्दैन अझ पनि। म त पहिला पढ्नुहोस् न तपाईँहरूले प्रतिवेदन, कति हजार पृष्ठको छ अरे, त्यो पढ्नै लाग्ला।
900 पृष्ठको छ।
हजुर, ल 900 पृष्ठ, झन्डै हजार।
900 पृष्ठ।
त्यो 900 पृष्ठको प्रतिवेदन गृहमन्त्रीज्यूले पढ्नुभयो त सबै, किनभने ल एन्ड अर्डर मेन्टेन गर्ने त उहाँले नै हो, सबभन्दा जवाफदेही पदमा हुनुहुन्छ उहाँ। किनभने रक्षा मन्त्रीको भने त सेना सम्बन्धी विषय हो, त्यो मत खासै अर्थ रहँदैन, किनभने देशभित्र आन्तरिक विद्रोह सिद्रोह भए मात्रै जाने हो।
हो।
त गृहमन्त्रीज्यू त ल एन्ड अर्डर मेन्टेन गर्ने व्यक्तित्व हो नि त होइन, सम्मान्य माननीय गृहमन्त्रीज्यू, उहाँले चाहिँ पढ्नु पऱ्यो क्या थ्रुली, कहाँ के के रहेछ त। मलाई त के भने उहाँले अरूको कुरो सुन्ने होइन, आफू चाहिँ त्यो कुरामा सही र गलत के छु भन्ने चाहिँ हुनु पऱ्यो। किनभने अरूको सुझाव लिने हो होइन, सुझाव पनि सबैको लिनुपर्छ भन्ने पनि छैन, तर ल एन्ड अर्डर मेन्टेन गर्नेले आफू मिनिमम रिक्वायरमेन्ट के हो मेरो, मैले मिनिमम कुराहरू चाहिँ के के कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। त्यो जान्नेन भने चाहिँ सिङ्गो सरकारमाथि आक्षेप लाग्ने अवस्था आइपर्छ। त्यस्तोतर्फ चाहिँ उहाँहरू लागु हुने छैन भन्ने म अपेक्षा राख्छु।
हजुर, जहाँसम्म गौरीबहादुर कार्कीको आयोग पनि बिजन हो नि।
र उहाँको एक्सनलाई चाहिँ म मानिरहेको छु है। फेरि गृहमन्त्रीज्यूले जुन खालको एक्सन लिँदै हुनुहुन्छ, कमसेकम मान्छेलाई सुरक्षाको प्रत्याभूति छ, सिस्टममा जानु पर्दो रहेछ है भन्ने छ होइन।
हो।
एउटा निरङ्कुश भनेको त कस्तो निरङ्कुश भनेको त अङ्कुश बिनाको चाहिँ तपाईँको चाहिँ मान्छेहरू थिए क्या, छाडातन्त्र अलि पनि बढी भएको थियो, जसलाई जे मन लाग्यो गाली गरिदिएको छ होइन, जे मन लाग्यो भनिदिएको छ होइन। मिडियामा जे अहिले पनि अझ फेसबुक सेसबुक यो जथाभावी गाली गर्ने यो के भन्छ प्लेटफर्महरू त अझ राम्रो नियन्त्रणै भएको छैन। त्यो गाली गर्ने व्यक्तिहरूलाई फेसबुकमा जथाभावी लेख्नेलाई ल्याएर ठोक्नु पऱ्यो नि, किनभने त्यहाँ उहाँहरूले जे पनि गर्ने भन्ने त मिल्दैन होला कानुन। तर ठोक्नुको अर्थ फेरि गृहमन्त्रीज्यूलाई मन लाएर भने होइन, मैले पहिला त साइबर लमा के के छ हेर्नु पऱ्यो होइन, विद्युतीय कारोबार ऐनले के भन्छ त्यो हेर्नु पऱ्यो। होइन भने मैले अघि भने फेरि पुलिस स्टेट इस्ट्याब्लिस होला भन्ने डर हुन्छ। त्यो भयो भने चाहिँ सञ्चारकर्मी संविधानले प्रदान गरेका मौलिक हक, यो मौलिक हकहरू भने न अहिलेको सरकारले दिएको मौलिक हक हो, न विगतको सरकारले दिएको मौलिक हक हो, यो जनताको आन्दोलनले इस्ट्याब्लिस गरेको फन्डामेन्टल राइट हो। त्यसले गर्दा यो कसैको कृपामा आएको होइन, यो जनताले ठुलो शहादत दिएर प्राप्त गरेको मौलिक हक हो। 16 देखि 48 सम्म छ। 48मा चाहिँ नागरिकको कर्तव्य पनि तोकिदिएको छ यो संविधानले पहिलोचोटि, यो विगतको संविधानमा कहीँ पनि थिएन। नागरिकलाई राज्यले चाह्यो भने के के ड्युटीहरू दिन सक्छ, के गर्नुपर्छ, नागरिकको कर्तव्य के हुनुपर्छ भन्ने धारा 48मा छ होइन। र यो फन्डामेन्टल राइटमा विशेष गरी धारा 17 को चर्चा हामीले गर्नै पर्छ, छुटाउनु हुँदैन। त्यो धारा 17ले हामीलाई धेरै किसिमको स्वतन्त्रताहरू दिएको छ। त्यो स्वतन्त्रतामा आँच आउने र मौलिक हकहरू सरकारको तर्फबाट कार्टेल हुने काम चाहिँ सरकारले कम्तीमा नगरोस्। त्यसलाई अरूलाई मैले मेरो मौलिक हकको प्रयोग गर्दा अर्काको मौलिक हकमा अतिक्रमण हुनु हुँदैन भन्ने हिसाबले इस्ट्याब्लिस गर्दै लानुपर्छ। मौलिक हक भनेको चाहिँ फेरि डेमोक्रेसीको एउटा चाहिँ प्रजातन्त्रको चाहिँ सुन्दर पक्ष हो होइन, त्यो सुन्दर फुल चाहिँ त्यो हो क्या खास। जत्रो संविधान कानुन नियमको तानाबाना जे जे बनाए पनि त्यो मौलिक हकले देखाउँछ, त्यो देशको मौलिक हकको इम्प्लिमेन्टेसनले होइन त्यो देशमा प्रजातन्त्र कति फले फुलेको छ भन्ने चाहिँ त्यो फन्डामेन्टल राइट कतिको राम्रोसँग इम्प्लिमेन्ट भएको छ भन्ने कुरा पनि हो। त्यसले गर्दा मानवाधिकारको उल्लङ्घन हुनु भएन होइन। राज्यले चाहे ऊ जो विगतमा मानवाधिकारको उल्लङ्घन भएको रहेछ भने अब राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेको होइन, सर्वेन्द्र खनालज्यू लगायत को को व्यक्तिहरूले उहाँ ठाउँमा विगतमा को को एउटा नेता मारिएछ कार्यकर्ता कुन पार्टीको होइन, त्यो चाहिँ नियोजित हत्या हो, मुद्दा चला भनेर भनेको रहेछ नि त।
हो।
अब अहिले सरकारले के गर्यो त, मुद्दा चलाउने तर्खर गर्दैछ। मैले भन्न खोजेको त्यो मानेमा चाहिँ के त भने राज्य त रहेछ नि त, हेरिरहेको हुँदो रहेछ, राज्य विलफुल चाहिँ हुनुपर्दो रहेछ। विल भयो भने त फेरि त कानुनभन्दा बाहिर त कोही पनि जान सक्दो रहेछ होइन। अहिले हिजोको जेनजी आन्दोलनको आइजिपी साहबलाई बोलाउन तर्खर किन गरेर होला? जवाब त्यही हो नि, बन्दुक पड्किया छ नि त, मान्छे मर्या छ, मिनिमम शक्तिको प्रयोग गरियो कि अन्धाधुन्द शक्ति प्रयोग गरियो?
हो। हो।
24 गते केही शक्तिको प्रयोग हुनु जरुरी थियो होला, राज्य चुपचाप लाग्यो। 23 गते त्यो किसिमको बर्बर आक्रमण हुँदैन थियो होला, राज्यले अत्याधिक बल प्रयोग गर्यो। 23 र 24लाई म फरक दृष्टिकोणबाट हेर्छु। मान्छेले एउटै सोध्छ, त्यो होइन। 23 गतेमा नियत्था विद्यार्थी मरेका छन् नि होइन, कति विद्यार्थीको ड्रेसमा गोली लाग्छ, हामीले त हेरेका छौँ नि, कसैको टाउको घाँटी जहाँसुकै गोली लाग्छ।
हो।
फेरि 24 गते राज्य कहाँ हरायो पत्तै भएन। यत्र आगजनी भए, सर्वोच्च अदालत भवन, प्रतिनिधि सभा भवन होइन, राज्यका प्रहरीका विभिन्न कार्यालय, सिडिओ कार्यालय विभिन्न ठाउँमा आक्रमण भए। त्यो बेला त्यो दिन चाहिँ राज्य चाहिने दिन चाहिँ राज्य हरायो, कहाँ गयो कहाँ गयो थाहै भएन, हामीले देखेनौँ राज्य। 24 गते त मैले त राज्य देखिनँ। मैले त के सम्झेँ भने भगवान् कृष्णले एकचोटि महाभारतमा समयभन्दा अगाडि नै एउटा बादल ल्याएर के के घाम डुबे देखाइदिएपछि के गरे, अनि पछि घाम उदाएपछि फेरि एउटा कसलाई मारेको थियो कि ए भगवान् भगवान् अलि आजको दिन चाहिँ छोटो भइदिए हुन्थ्यो, 5 बजे घाम डुब्दै हुन्थ्यो भन्ने लाग्यो कि त्यो दिन चाहिँ। किनभने यसरी राज्य बल्यो होइन, देशभरि आगो लागि भइरहेको छ, हरेक ठाउँमा हरेक जिल्लामा सुनिएको छ होइन। ओहो भन्यो भने त आफूलाई त्यो भावना क्या, छिटो अलिकति अँध्यारो भइदियो त मान्छे छिटो छिटो घर जालान् फर्केलान् भन्ने लाग्यो। हुन त अब राति 10 बजीसम्म आगो लागि भएको भए भयो, 2-3 दिन अदालत भवनहरू त 2-3 दिन जलेरै बसे होइन।
हो।
यो दुर्भाग्य हो। त्यो कार्की आयोगको प्रतिवेदनले चाहिँ यो पछिल्लो 24 गतेको घटनालाई चाहिँ कसरी लेखेको छ, मेजर कुरा चाहिँ त्यहाँ हुन्छ। किनभने हामीले जोसुकै होस् आगलागीको गर्ने, उक्साउने, आगलागी गराउने होइन, ती भौतिक संरचना नष्ट गराउने इत्यादि काममा नियोजित तवरले कसैले लागेको छ भने त्यस्ता व्यक्तिहरू फेरि कानुनको दायरामा आउनुबाट छुट्नु चाहिँ हुँदैन भन्ने लाग्छ। 23 गतेकोलाई त मान्छे मार्नलाई फलाना फलाना दोषी थियो भने राज्यतर्फबाट दोषी त्यहाँ दुःख समेत प्रकट नगरेको परिणाम हो अहिले केपी ओलीज्यू र गृहमन्त्रीज्यूलाई
24 गतेको सन्दर्भमा छुट्टै समिति बनाएर अध्ययन गर्ने भन्ने कुरा आयो नि त फेरि सरकारको।
होइन, त्यो राम्रो पक्ष। किनभने गौरीबहादुर ज्यूको आयोग चाहिँ उहाँको पूर्व भनाइका कारण विवादमा पनि पर्यो होइन। सर्वोच्च अदालतको न्यायाधीशको तपाईँको चाहिँ संयोजकत्वमा नै 2-3 सदस्यीय आयोग फेरि पनि गठन गर्न सकिन्छ। 24 गतेको घटनालाई लिएर निष्पक्ष आयोग बनाउन सकिन्छ अथवा हाइकोर्टको मुख्य न्यायाधीशहरूलाई ल्याएर राख्न सकिएला होइन। त के त भन्दा तर 24 गतेको घटनाको विषयमा पनि कारणी व्यक्तिहरूले छुट पाउनु हुँदैन, जोसुकै होस् जुनसुकै दलको होस्, सरकारमा बस्नु भएको छ उहाँहरू कहीँ जवाबदेही हुनुहुन्छ भने र उहाँका मान्छे पर्छन्, त्यस्ता मान्छे नै कारबाहीमा आउनुपर्छ। सरकारमा भएको कारणले छुट पाउने भन्ने हुँदैन, किनभने उहाँहरूले छुट दिनु होला, अर्को सरकार आएपछि त कारबाही गर्छ फेरि। ऊ भन्यो भने सर्वेन्द्र खनालज्यूहरूको अब आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा आउन लाग्यो नि त, छोड्दो रहेछ त, अर्को सरकार आएपछि त आउँदो रहेछ नि त।
हो।
भने अहिले उहाँहरूले छुट दिएर के गर्नु, फेरि अर्को सरकारले त त्यो रेकर्डमा राखिरहने भयो। भनेपछि त्यो होइन, राज्यले मेरो मान्छे र तेरो मान्छे भनेर काम गर्न लाग्यो भने त हिजोको सरकार र अहिलेको सरकार के फरक होइन। राज्यमा रहने सरकारले चाहिँ के देखाउनु पर्यो भने यो हामी सबैको सरकार हो, गलत गर्नेले सबैले दण्ड सजाय पाउँछन्, राम्रो गर्नेले पुरस्कृत हुनेछन्, निष्पक्ष रूपमा राज्यले काम गर्नेछ र राज्य पुरा डेलिभरी उन्मुख हुनेछ र हामी कायापलट गर्नेछौँ भन्ने हुनु पऱ्यो क्या।
विकासमा कायापलट हुनु पर्यो, शिक्षा स्वास्थ्य जनतालाई पाउने सुविधामा कायापलट हुनु पर्यो, होइन? यो चाहिँ तपाईँको कमिसन र भ्रष्टाचार नामेट हुनु पर्यो, होइन? जनताले घर दैलोमा सेवा पाउन वातावरण भयो भने झनै राम्रो, होइन? अहिले तपाईँको एउटा हिजोको दिनमा एउटा कम्पनी दर्ता गर्न जानु भने कति मान्छेले दुःख 15 दिन धाउनु पर्थ्यो, त्यही वाणिज्य विभागमा बरु अलिक छिटो दिन्थ्यो होला, कम्पनी रजिस्ट्रार कार्यालयमा गयो भने त्यही 15 दिन लाउँथ्यो।
हो।
हामी भुक्तभोगी हो क्या, होइन? अब त्यहाँ अलि माथापिच्ची गर्ने घरलाई छिटो छिटो पनि काम हुन्थ्यो, अब हामी नगर्ने भने 15 दिन जान्थ्यौँ। अब अहिले त अनलाइन सिस्टम सुरु भएको छ, होइन? त्यो अनलाइन पनि कस्तो थियो बनायो भने कर्मचारी तन्त्रले त्यो अनलाइन क्लिक गर्नलाई पनि त्यही कर्मचारी नभेटिकन क्लिक नहुने भएको थियो क्या, होइन?
हो।
एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा क्लिक गर्दै जान्छ नि त, यस नो भन्दै पुग्छ, त्यो पनि नगर्ने उहाँहरू। यो खालको प्रवृत्ति थियो नि त कर्मचारी तन्त्रमा। त्यसले गर्दा म चाहिँ के भन्छु भने कर्मचारी तन्त्रमा सुधारको लागि चाहिँ उहाँहरूलाई एउटा विगतको पाठ पनि हुनसक्छ। सबै पार्टीले सबै नराम्रो काम गरे छैन, सबै पार्टीले यो देशको लागि केही न केही राम्रो काम चाहिँ गरेका छन्। फेरि पनि ती लालबाबु पण्डितको स्टाइल चाहिँ बिर्सिनु हुँदैन क्या। सरकारले यदि शासन संयन्त्रलाई सार्वजनिक प्रशासनलाई जवाबदेही बनाउने हो भने चाहिँ विगतमा लालबाबु पण्डितज्यूले एमालेकै मन्त्री विगतमा, होइन? एमाले भन्दा पार्टी सार्टी सबै गलत होइन नि, व्यक्ति पो गलत हुन्छ नि त। पार्टी संयन्त्रै सबै गलत हुँदैन क्या, काङ्ग्रेस सबै गलत हुँदैन, राप्रपा सबै गलत हुँदैन, त्यहाँ पनि राम्रा नराम्रा मान्छे छन् नि त।
हो।
भने उहाँले लालबाबु पण्डितले जनतालाई खुसी बनाउनु भएको थियो, वाइ लुट्नु भएको थियो। गरे हो त बिहान 7 बजीदेखि मालपोत कार्यालय खोल्नुभयो, सिडिओ कार्यालय खोल्नुभयो, सारा सिडिओ त 24 घन्टै खुला हुन्छ, मालपोत कम्पनी रजिस्ट्रारदेखि लिएर यी सबै भूमि सुधार कार्यालय सब खुले त। त्यही कर्मचारी बिहान 7 बजीदेखि आएर नि काम गर्दो रहेछ, त्यही कर्मचारी 10 बजे भने 11 बजे नै आएर काम गर्दो रहेछ, 4 बजे घर पनि जाँदो रहेछ।
हो।
अब अहिले के लाउनु भयो 9 बजीदेखि 5। तर मलाई एउटा अलिकति नेपाल जस्तो देशमा यो 2 दिने बिदा चाहिँ अलिकति अलिक कता कता अलिक नमिलेको हो कि भन्ने लागिरहेछ। हुन त अब इन्धनको अभाव त्यो भनेको छ, तर सेड्युल चाहिँ हेर्दा माघ महिनासम्मको निस्क्यो, जाडोसम्मको होइन।
पेट्रोलियम पदार्थको अभावले पनि।
यो युद्ध त अलिक छोटियो भने त फेरि 10-5 के अरे 9-5 गराए पनि कमसेकम म चाहिँ के भने 2 सिफ्ट चलाउने बरु हाम्रो लालबाबु पण्डित जस्तो जनताले दुःख नपाओस्। तर कार्यालय चाहिँ किनभने काठमाडौँ मात्रै नेपाल होइन कि, कहाँदेखि आएर काठमाडौँमा काम लिने सेवाग्राहीहरू आउनुपर्छ। अनि तपाईँ 2-2 दिन बिदा गरेर राखिदिने, शुक्रबार बिहिबार काठमाडौँ हिँडे मान्छे शुक्रबार काम भएन भने त शनिबार र आइतबार 2 दिन बस्नु पऱ्यो, सोमबार मात्रै उसको काम। उहाँहरूले काठमाडौँ मात्रै नेपाल हेरिदिनु भएन। नेपाल चाहिँ ऊ डडेलधुरामा बस्ने मान्छेको नेपाल हो, यो दैलेखमा बस्ने मान्छेको नेपाल हो, होइन? ऊ त्यो तपाईँको त्यो रामेछाप के अरे उहाँ सङ्खुवा सभामा बस्ने मान्छेको नि यो नेपाल हो। काठमाडौँ राजधानीमा चाहिँ सबै मान्छेको काम पर्छ भन्ने सोधिदिनु पऱ्यो, प्रदेश राजधानीले पनि अरूले पनि। त्यसले गर्दा म चाहिँ यसो हेर्छु, 2 दिनको उपयोग यो जुन बिदा इन्धन समयलाई इन्धनलाई हेरेर गरियो भने त ठिकै होला, केही समयलाई
हो। जोरबिजोर गर्ने कि भन्ने कुरा पनि आइरहेको छ फेरि।
त्यो पनि हुन्छ। जोर बिजोर गर्यो सवारी साधन त्यसलाई पनि त्यो इन्धनको अलिकति, तर के भने त्यसले हामीले हेऱ्यौँ बरु जोर बिजोर चाहिँ केही सफल पनि भएको थियो विगतमा। 2 दिन चाहिँ मान्छेले धेरै हैरानी पनि भएको थियो कि। हुन त कसै कसैलाई अब 2 दिन भएपछि मान्छेलाई एउटा एक दिन फुर्सद भयो, त्यो एक दिन पनि फुर्सद बढी भएर पनि मान्छेलाई फेरि यो धेरै भयो भन्ने पनि लागेको पनि थियो, होइन? त्यसलाई चाहिँ पुनर्विचार गर्दा उपयुक्त होला भन्ने लाग्छ, होइन?
हजुर।
अब त्यसबाहेक
त्यसबाहेक अरू कामहरू चाहिँ के छ यो सरकारको?
होइन थुप्रै छ, थुप्रै हेर्नुहोस् उहाँहरू, मैले भने नि उहाँहरूले अब विज्ञ कमिटीहरू गठन गर्नु पर्यो, न्यायिक क्षेत्रमा भयङ्कर सुधार गर्नु छ।
शासकीय सुधारका 16 कार्यसूचीहरू।
भोलि आउने न्यायिक नेतृत्वले मात्रै गर्न सक्दैन, न्यायिक नेतृत्वले त प्रशासनिक सुधार मात्रै गर्न सक्ला, तर त्यहाँ भएका आधारभूत संरचनालाई पर्फर्मेन्स दिन सक्ने गरी विकास गराउने, होइन, अदालतभित्र आधुनिक सिस्टमहरू प्रणालीहरू जडान गर्नेदेखि लिएर सारा हुन त अब कति ठाउँमा आगोलागी भयो, होइन, अहिलेसम्म सर्वोच्च अदालत फुल्ली काम गर्न सकिरहेको छैन त्यो मानेमा, होइन, भौतिक संरचनाहरूको कारणले। अब श्रीमानजीहरू कस्तो कन्जस्टेड अवस्थामा अहिले काम चलाउनु परिरहेछ, होइन, यस्ता खालका कुराहरू छन्। त न्यायिक क्षेत्रमा पनि प्रशस्त सुधार। अनि त्यसपछि तपाईँको यो आयोगहरू कैयौँ आयोगहरू तपाईँको चाहिँ निष्काम देखिन्छन्, ती कैयौँ आयोगहरूको खासै अर्थ छैन, किनभने तत्कालीन संविधानभन्दा कतिपय अवस्थामा 10 वर्ष कति हेरेर फेरि पुनरावलोकन गर्ने भन्ने पनि छ। अब बेला भयो त्यो चाहिँ, किनभने ती कति आयोगहरूको काम छैन कि, त्यो एकाध मान्छेहरूलाई पदमा राख्नुको अर्थ पनि छैन, किनभने राज्य त फेरि पनि डेलिभरी उन्मुख हुनु पऱ्यो। त्यसले गर्दा केही आयोगहरू संविधानमै भएका आयोगहरू पनि अब संविधान संशोधन गरेर कतिपय आयोगहरू हटाउनुपर्छ। 5-6 वटा आयोगहरू छन्, ती आयोगहरू खासै अर्थ छैन। अबको अवस्थामा आयोगहरू हुने भनेको अब समावेशी आयोग एउटा यसो हेर्नु पर्ला हैन। अनि राष्ट्रिय मानवाधिकार आयोग नितान्तै आवश्यक भएको हैन। अरू निर्वाचन आयोग जस्ता यी आयोगहरू त त्यसै पनि पहिलेदेखि नै छँदै थिए हैन। यी कुराहरू बाहेक अरू विभिन्न आयोगहरू छन् त, ती आयोगहरू चाहिँ अब पुनर्विचार गर्नुपर्छ। संविधान संशोधनलाई त लिएरै जानु पर्यो। संविधान संशोधन धेरै ठाउँमा संशोधन गर्नुपर्ने छ। हामीले देखिरहेको छौँ नि त संविधान कहाँ कहाँ संशोधन, अदालती संरचना पनि परिवर्तन, किन 3 तह मात्रै, तल्लो तहमा त तपाईँको पारिवारिक अदालत र तपाईँको चाहिँ क्रिमिनल कोर्ट भनेर फौजदारी अदालत राख्नुपर्ने स्थिति देखा परेको छ हैन। यो त सिडिओ कार्यालयले यी मुद्दा चलाउने सब हटाउने, सिडिओलाई किन दिनु, प्रशासकले मुद्दा चलाउने हो र? न्यायिक निकाय नै खडा गर्ने तल्लो लेभलमा। सिडिओले जति मुद्दाहरू हेर्दै आएको छ त्यो मुद्दा जति सबै तल्लो पारिवारिक अदालत र तपाईँको क्रिमिनल कोर्ट भनेर सबभन्दा तल्लो अदालत सिफ्ट गरिदिने, अनि अर्को माथिल्लो जिल्ला उच्च र सर्वोच्च चल्छ गरेर 4 तहको अदालत गठन गरिदिने हैन। अदालती क्षेत्रमा संरचना, न्याय परिषदमा ठुलो सुधार गर्नुपर्छ। हिजो न्याय परिषदमा तपाईँको चाहिँ दलीय मान्छेहरू भएको कारणले गर्दाखेरि दल बमोजिमको न्यायाधीशहरू पनि गएको विगतको इतिहास छ नि त हैन। दलीय आस्था भएका मान्छेहरू पनि न्यायाधीश भएर गए हैन। त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्ने छ। त्यसलाई 5बाट खल्ती खल्तीबाट न्यायाधीशको नाम पनि सिफारिस भएको पनि विगतमा इतिहास हैन। त्यो नहोस् भन्नको लागि त्यसलाई कमसेकम 5बाट 15 भएपछि न्यायाधीशको भाग पुग्दैन नि, बन्ड त हुँदैन, उहाँहरूकै कुर्न मिल्दैन। 5बाट 15 कम्तीमा 15 सदस्य बनाउने हो कि न्याय परिषदलाई पनि। त्यसो भयो भने के हुन्छ भने भागबन्डा नपुगेपछि त फेरि त्यो नहोला र गुण र दोषका आधारमा क्वालिटीयुक्त मान्छेहरू न्यायिक क्षेत्रमा आउन सक्छन् हैन। अनि मलाई अर्को चित्त नबुझेको कुरा, न्यायिक क्षेत्रमा त्यो परीक्षा प्रणाली चाहिँ मलाई चित्त बुझेको छैन। किनभने न्याय भन्ने कुरा चाहिँ त्यो अन्तर्हृदयबाट आउनुपर्छ क्या। यसले न्याय गर्यो, यसले अन्याय गर्यो भनेर लोकसेवाको रटान जस्तो होइन न्याय। लोकसेवा चाहिँ एकचोटि रटान गरेपछि पास भइयो होइन। न्याय भन्ने चाहिँ त्यसरी आउने होइन। न्याय भने ब्रेन, त्यो न्यायाधीशले कति ब्रेन युज गर्छ, कति न्यायिक मनको प्रयोग गर्छ होइन, कति न्याय कानुन र प्रमाणको विवेचना गर्छ, कति अन्तर्राष्ट्रिय कानुनदेखि लिएर हरेक क्षेत्रमा भएका नयाँ न्यायिक डेभलपमेन्टहरू, नयाँ चाहिँ तपाईँको न्याय निरूपण भएका विषयहरू कति अध्ययन गर्छ, यी कुरा सबै कुराले त्यो न्याय चाहिँ निश्चित भएको हुन्छ। त्यो कुराको कति अध्ययन गर्छ भन्ने कुरा आउँछ। त्यसले गर्दा न्यायिक क्षेत्रमा पनि ठुलो सुधार आवश्यक छ। प्रशासनिक क्षेत्र त सबभन्दा पहिला सुधार गर्नु जरुरी छ। अब अहिले पुलिस र सेना भने चाहिँ लगभग लगभग पुलिसले नै राम्रै फङ्सन गरिरहेको छ, सेनाले नै आफ्नो फङ्सन गरिरहेकै छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यी दुईवटा निकायमा खासै त्यत्रो ठुलो सुधार जरुरी होइन भन्छु म चाहिँ होइन। तर सबभन्दा ठुलो सुधार र किनभने जनतासँग डे टु डे सम्पर्कमा रहने सार्वजनिक प्रशासन सेवामा चाहिँ सरकारले चेन्ज होइन कि हस्तक्षेप जरुरी छ। चेन्ज चाहिँ सामान्य मात्रै हुन्छ, हस्तक्षेप चाहिँ किनभने फेरि म मौखिक हस्तक्षेप होइन, कानुन बनाएर हस्तक्षेप गर्नुहोस् भन्दैछु नि। किनभने हुनसक्छ निजामती प्रशासन सेवामा आमूल परिवर्तन गर्ने, यहाँ विभिन्न संरचना गराएर तपाईँको डेलिभरी दिन नसक्ने कर्मचारी तन्त्र छ नि, कतिपय कर्मचारीहरूलाई हटाउनु पर्ने हो कि हायर एन्ड फायर गर्नुपर्ने हो कि, त्यो हेर्दै कर्मचारी तन्त्रलाई जतिसक्दो सानो चुस्त तन्दुरुस्त बनाउनु पर्यो। ठुलो बनाएर के गर्नु, सेतो हात्ती पाले जस्तो कर्मचारी मात्रै धेरै काम छैन। अहिले हेर्नुहोस् न, सबभन्दा भयावह स्थिति के छ, नगरपालिका गाउँपालिका जानुभयो भने चाहिने भन्दा बढी कर्मचारी छ। हामीले देखिरहेको छौँ नि हाम्रो आँखाले। त्यो भने त राज्यको स्रोतबाट तलब खाने निकाय हो नि त। चाहिने भन्दा बढी करारका मान्छे राखेका छन् होइन, के अरे नगरपालिकाका प्रमुख उपप्रमुखहरूले। जहाँ जति चाहिन्छ त्यति जनशक्ति हुनु पऱ्यो नि। 1 घन्टा काम गर्न त्यसलाई कर्मचारीलाई 1 घन्टा 2 घन्टा 3 घन्टा गर्नु पर्ला, तर 1 घन्टा काम गरेपछि सबै कर्मचारी फुर्सद हुने गरी त्यत्रो कर्मचारी जरुरी छ त। सबभन्दा अहिले कर्मचारी नपुगेको ठाउँमा पुर्याउने धेरै छ भने कटौती गर्ने भनेको स्थानीय सरकारमा हो।
हो।
स्थानीय सरकारमा चाहिँ मैले चाहिने भन्दा बढी जनशक्ति हरेक ठाउँमा कतिवटा स्थानीय निकायमा गएको छु, ती निकायहरूमा मैले बढी नै कर्मचारी सङ्ख्या देखेको छु। यो मानेमा यो जनताको कर चाहिँ दुरुपयोग हुनु हुँदैन, चाहिँदैन भने हटाउने, होइन भने जस्तो भूमि सुधारको काम अहिले मालपोतको काम पनि वडाले गर्ने भयो नि, ती जनशक्तिलाई त्यता डिभर्ट गर्ने होला होइन, अब अनलाइन सेवामा डिभर्ट गर्ने होला।
हो।
भने मतलब के वैज्ञानिक चेन्ज हुनु पर्यो, संरचनागत सुधार हुनु पर्यो, होइन भने बढी कर्मचारी छ भने हटाउनु, हायर एन्ड फायरमा जानु पर्यो होइन। दरबन्दीभन्दा बढी कर्मचारी राखिएको छ अनावश्यक भने हटाउनु।
यी कुराहरूमा ख्याल गर्नु।
न्यायालयमा गर्नुपर्ने सुधार के हो गणेश सर? जस्तो न्यायालयमा खैला बैला भयो नि त, गौरीबहादुर कार्की आएको रिपोर्ट आएपछि न्यायालयमा गर्नुपर्ने सुधार चाहिँ के देख्नु भएको छ यहाँ एकजना अधिवक्ता भएको हिसाबले?
होइन, न्याय मैले भने पहिला मुहान सफा हुनु पर्यो। त्यो मुहान भनेको चाहिँ न्याय परिषद हो क्या। न्याय परिषदमा हामी चाहिँ त्यो सुधार गर्न सकेका छैनौँ भने कहाँबाट सुधार हुन्छ? दलको मान्छे भर्ती केन्द्र बनाउने, प्रधानमन्त्रीको मान्छे एकजना हाल्ने, बारले अर्को प्रतिनिधि पठाएको छ, अर्को प्रतिनिधि पठाएको छ, गर्दाखेरि त्यहाँ चाहिँ के भयो भने हिजोको दिनमा थियो त, हिजो किङसिप चलाए बेलामा त्यस्तै थियो त, थिएन नि त। राम्रा राम्रा क्वालिटेटिभ मान्छेहरू चुज भएर आउँथे माथि, जजेसहरू रिमार्केबल फैसलाहरू गर्ने जजेसहरू थुप्रै थिए विगतमा। अहिले हामी त्यस्तो देख्छौँ? देख्दैनौँ। त्यसले गर्दा मुहान सफा गर्नु पऱ्यो पहिला, सबभन्दा पहिला सुरु हुनु पऱ्यो न्याय परिषद संरचनामा सुधार, होइन? न्याय परिषद संरचनालाई सकेसम्म दलविहीन बनाउनु पऱ्यो, क्वालिटीयुक्त मान्छेहरू राख्ने। अझ मैले भन्छु के भने न्यायाधीश त प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीशमा बस्ने छ, आधा आधी बनाउन त्यसलाई पनि। सर्वोच्च अदालतका न्यायाधीशहरू र अरू गर्दाखेरि लगभग लगभग 5 जना चाहिँ तपाईँको 15 सदस्य बनायो भने 5 जना 6 जना जजेसहरूबाट राख्ने, अरू बाँकी अरू विभिन्न निकायबाट राखौँ। त्यसो गरी 15 जना पुर्याइयो भने जजेसहरूले पनि राम्रो मान्छेहरू पिक चुज गर्ला नि त, देख्ला नि त। किनभने उहाँहरू त देशभरि कैयौँ अदालतमा सरुवा भएर कहाँ मान्छे राम्रा छन्, कति क्वालिटीयुक्त वकिलहरूले बहस पैरवी गरेका छन् भन्ने हेरिराख्नु भएको छ नि त। फेरि यहाँ एउटा के धारणा राखिन्छ भने अब न्यायाधीश नियुक्तिको बेला आएपछि जहिले नि यस्ता विवादहरू आउँछ, उहाँ फलानु दलमा हुनुहुन्थ्यो फलानु। राजनीतिबाट निरपेक्ष बस्न सक्छ मान्छे? मानव प्राणी भनेकै राजनीति सापेक्ष हो, राजनीति निरपेक्ष हुनै सक्दैन। हिजो कुनै आस्था राख्यो होला, प्लेटफर्म चेन्ज भएपछि त्यो आस्था परिवर्तन हुन्छ क्या। राजनीति आस्था राख्यो भनेर पूर्वाग्रही भइरहनु जरुरी छैन। म चाहिँ त्यो भन्छु, राजनीतिक प्राणी हो, एउटा एउटामा आस्था राख्ला, एउटा दलमा पनि थियो होला हिजोको दिनमा, तर त्यो दलमा हुँदा उसको आफ्नै भूमिका हुन्छन्, न्यायाधीशमा जाँदा उसको आफ्नै भूमिका हुन्छ नि त। प्लेटफर्मै चेन्ज भयो। तपाईँ बस चढ्ने ठाउँ र रेल चढ्ने ठाउँको प्लेटफर्म फरक होला नि त, अनि रेल चढ्ने ठाउँको प्लेटफर्म र हवाईजहाज चढ्ने प्लेटफर्म फरक होला नि त, होइन? अनि हवाईजहाजमा गर्नुपर्ने त्यहाँको के अरे जनशक्तिले छुट्टै काम गर्न पर्ला, रेल चढ्ने ठाउँको मान्छेले छुट्टै जनशक्तिले छुट्टै काम गर्नु पर्ला। यसरी हेर्नु पर्यो। पहिले पूर्व के भन्छ पूर्वधारणा बनाउनु भएन। राजनीतिक दलमा थियो भनेर नाक खुम्च्याउनु जरुरी छैन। उहाँको पर्फर्मेन्स हेर्ने हो। राम्रो पर्फर्मेन्स भनेपछि जुनसुकै दलमा भए होस् न विगतमा, त्यसलाई आपत्ति मान्नु हुँदैन। किन प्रजातन्त्र हो, सबैलाई एउटा पार्टी, एउटा धारणा, एउटा सिद्धान्तमा आस्था राख्ने राइट छ। संविधानले ग्यारेन्टी गरेको कुरा कसैले नाक खुम्च्याएर पाइयो? पाइएन नि। मलाई जुनसुकै आस्था विचार राख्ने स्वतन्त्रता दिएको छ त संविधानले, फन्डामेन्टल राइट। म चाहिँ त्यो भन्छु। फेरि मैले राम्रो पर्फर्मेन्स दिन सकेँ कि म गएँ भने मैले राम्रो पर्फर्मेन्स दिन्छु कि दिन्न, उहाँहरूले त्यो चयन गरेर हेर्नु पऱ्यो नि, होइन? तर मेरो मान्छे दलको आसेपासे फलानु दलमा आस्था राखे त्यसलाई नल्याइ हुँदैन भनेर हिजोको जस्तो परिपाटी बन्नु भएन। हिजो त राजनीतिक कोटामा भर्ती गरिएको यो न्यायाधीश हामीलाई थाहा छैन र। कसैलाई होला व्यक्तिगत रूपमा गाली गर्यो भन्ने लाग्यो होला, तर हो नै त्यही। किनभने आज नियुक्ति भएको छैन, भोलिपल्ट पार्टी कार्यालयमा जानुभयो त, धन्यवाद है हजुर हामीलाई न्यायाधीश नियुक्ति गरिदिनु भयो भन्दै जानुभयो, ती विगत छन्, होइन? अब त्यो नहोस्, किनभने न्याय परिषदमा म भन्छु, न्याय परिषदमा बस्ने साथीहरूले स्वतन्त्र तवरले काम गर्नु भएको छैन। उहाँहरूले के बेसिसमा काम गर्नुहुन्छ तपाईँ सुन्नु न। न्याय परिषदमा अहिले पनि हजारौँ उजुरीहरू छ, मलाई लाग्छ। मैले आफैले पनि कैयौँ उजुरीहरू देखेको छु त्यहाँ प्रवेश गर्दाखेरि। न्याय परिषदले ती न्यायाधीशहरूलाई गलत गर्ने न्यायाधीशलाई कारवाही गरेको छ त? त्यो न्यायाधीशहरूलाई कारवाहीमा पर्ने न्यायाधीशहरू पुरस्कृत भएर जानुभएको छ, बढुवा भएको छ, हामीलाई थाहा छैन। मैले भन्न खोजेको त्यो खोजे होइन जनताले, रियल बेसमा हुनु पर्यो। न्याय परिषदले छानबिन गर्नुपर्छ भने कमिटी त्यहाँभित्र नै आन्तरिक कमिटी बनाएर हरेक न्यायाधीशको उजुरी जान्छ भने त्यो न्यायाधीशहरू पनि छानबिन हुनु पर्यो। भ्रष्टाचारमा कारवाही गर्ने भनेको छ नि न्यायाधीशलाई पनि छैन र? कुन चाहिँ न्यायाधीश आजसम्म भ्रष्टाचारमा पर्यो? भ्रष्टाचारमा एउटा न्यायाधीश परेर आज तपाईँको बहिर्गमन हुनु परेको छ? त्यो त भएन। राजीनामा गराइन्छ यहाँ त, राजीनामा दिनुहोस् बहिर्गमन हुनु भनिन्छ। किन? उहाँको आचरणदेखि लिएर सबैमा आयो भने राजीनामा निकास हो त, कारवाही हो त? राजीनामा कारवाही हुनु पऱ्यो त्यस्तो व्यक्तिहरूलाई, न्यायाधीश होस् कि जोसुकै होस्। म चाहिँ त्यो भन्छु। त्यसले गर्दा त्यो खालको वातावरण हुनुपर्छ र समग्र सुधार गर्ने हो भने सरकारले थुप्रै काम गर्ने क्षेत्रहरू छ।
हस् हस्।
उहाँहरूले देख्नु भएको छैन भने हामी देखाइदिन्छौँ नि, होइन? हामीलाई कहाँ कहाँ लुपहोल छन् भन्ने कुरा चाहिँ किनभने यही सार्वजनिक प्रशासनको क्षेत्रभित्र दायाँ र बायाँ घुम्दै काम गरिरहेछ, वकालत गरिरहेछ, 30औं वर्ष बित्यो होइन। न्यायिक क्षेत्र पनि आन्तरिकदेखि लिएर बाह्य सबै क्षेत्र पढियो। भनेपछि कहाँ कहाँ चेन्ज गर्नु जरुरी छ संविधानदेखि लिएर कानुनमा। पुराना कानुनहरू कहीँ चाहिएपछि मात्रै निकाल्ने क्या, ऊ महेन्द्र सरकारको पालाको त्रिभुवनको पालाको कानुन ल्याएर लागू गर्छ सरकारले होइन। कोभिडको पालामा त त्रिभुवन सरकारको कति 8 सालको कि कति सालको कानुन ल्याएर लागू गर्छ, चाहिँदो रहेछ।
हो।
त्यस्तो चाहिन्छ भने त्यस्ता कानुनहरूलाई चाहिँ परिमार्जन गरिहाल्ने, किन पल्टाउनु पर्यो पुरानो? त मैले भन्न खोजेँ नयाँ बनाउँदै जानु, तर संसदलाई गृह कार्य गर्ने थलो बनाउनुहोस्, संसदलाई भाषण गर्ने र तपाईँको राजनीतिक वक्तव्यबाजी गर्ने थलो नबनाउनुहोस् भनेर म अन्तिम सुझाव दिन चाहन्छु वर्तमान सरकारलाई।
हस्
यही हो मेरो सुझाव छ।
हस्, गणेश सर आइदिनु भयो, सुझाव धेरै कुराहरू भन्नुभयो, धेरै कुराहरू राम्रा कुराहरू थिए। समय र संवादको लागि धन्यवाद छ।
हस् हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता गणेश गिरी। उहाँसँग आज हामीले नयाँ सरकारले जसरी काम गरेको छ यो कामलाई कसरी हेर्न सकिन्छ, सुधार गर्नुपर्ने काम के छन्, गौरीबहादुर कार्की आयोगको रिपोर्ट के हो र 24 गतेको सम्बन्धमा जुन छानबिन समिति बनाउने भनिएको छ यसमा के छ, अहिलेसम्म गरिएका सुधारहरू के छन्, गर्नुपर्ने बाँकी सुधारका ठाउँहरू कहाँ कहाँ के के छन्, न्यायालयमा गर्नुपर्ने सुधार के हो लगायतका विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।